सिम्याट प्लस कुम्याट दुइटैको लागि चाहिँ कम्बाइन भनौँ अथवा चाहिँ दुइटैमा क्वेसनहरू सोध्ने टपिक छ। त्यो टपिक हो पर्सेन्टेज भन्ने, जुन पर्सेन्टेज भन्ने टपिक छ यसको बारेमा अगाडि कस्ता क्वेसनहरू सोधेको छ, कस्ता क्वेसनहरू पोसिबल छ, त्यसको बारेमा डिस्कस गर्छौँ। यो भिडियोलाई चाहिँ लास्टसम्म नै तपाईँले हेरिदिनु भयो भनेदेखि यो तपाईँलाई निकै नै उपयोगी हुनेछ। त्यो भएर म ढिला नगरिकन चाहिँ यो पर्सेन्टेजको लागि चाहिने केही बेसिक कुराहरू सिकाउँछु र अनि त्यसपछि अगाडि कस्तो क्वेसनहरू सोध्न सक्छ भन्ने विषयमा पनि बिस्तारै छलफल गर्दै जानेछु। र सुरुमा हामीले बेसिक के कुराहरू जान्नुपर्छ त यसको लागि, त्यसको बारेमा जाउँ। फर्स्टमा पर्सेन्टेज भनेको के भनेको, जस्तै हामी के भनौँ, सपोज 10% भनौँ न, भनेको नि इन टर्म अफ 100, यदि 100को टर्ममा राखेको छ भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दा पर्सेन्टेज भन्छौँ। र यसलाई मैले चाहिँ फ्र्याक्सनमा लेख्न सक्छु। फ्र्याक्सनमा कसरी लेख्ने भन्दा 10 डिभाइडेड बाई 100 बनाउने र जहिले पनि एन्सरहरू लोएस्ट फ्र्याक्सनमा दिएको हुन्छ अथवा क्यालकुलेसन गर्नको लागि चाहिँ लोएस्ट फ्र्याक्सनमा सजिलो हुन्छ। त्यही भएर हामी के गर्छौँ भन्दा यसलाई र यसलाई काटिदिन्छौँ। कति आयो भन्दा सरी 1/10, यो फ्र्याक्सनमा चेन्ज भयो। यस्तै गरी 10% चाहिँ छ, यसलाई हामी डेसिमलमा पनि डाइरेक्ट चेन्ज गर्न सकिन्छ, क्यालकुलेसन केही पनि गरिराख्नु पर्दैन। अहिले हेर्ने भने जस्तै यो 10% छ, यो चाहिँ फ्र्याक्सनमा भयो। अब अर्को हामी के गर्छौँ भन्दा यही 10% छ, यसलाई चाहिँ हामी डेसिमलमा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा हेरौँ। जस्तै डेसिमलमा चेन्ज गर्ने भनेको अहिले पोइन्ट कहाँ छ त भन्दा 10 भन्दा पछाडि यहाँ पोइन्ट छ, 10.0 जस्तो हो त्यो। अब जुन पोइन्ट छ त्यो पोइन्टलाई चाहिँ हामी 2 स्टेप चाहिँ लेफ्ट साइडमा लिएर आयौँ भनेदेखि हाम्रो के हुन्छ भन्दाखेरि त्यो चाहिँ डेसिमलमा जान्छ। जुन पर्सेन्टेजमा दिएको छ त्यसको जुन पोइन्ट छ त्यसलाई चाहिँ 2 स्टेप लेफ्ट साइडमा लिएर आयो भनेदेखि त्यो के हुन्छ भन्दाखेरि डेसिमलमा गइहाल्छ। भनेको पनि यो पोइन्ट छ यसलाई 2 स्टेप लेफ्टमा लिएर आउनु पऱ्यो। 1 स्टेप लिएर आयो भने बिचमा आइपुग्छ, अझै 1 स्टेप लिएर आयो भने यहाँ आइपुग्छ। भनेको पनि पोइन्ट कति भयो 1 0 भयो। र नर्मली हामी के गर्छौँ भन्दाखेरि अगाडिपट्टि 0 राख्छौँ। भनेको पनि सिधै हामीले के गर्न सक्यौँ भन्दाखेरि 0.10 भनेर लेख्न सक्यौँ। यो केसमा कन्भर्ट भयो भन्दाखेरि डेसिमलमा चाहिँ हामीले यसरी कन्भर्ट गर्न सकिन्छ। यो फ्र्याक्सनमा कन्भर्ट गरेको भयो र अर्को के भयो डेसिमलमा कन्भर्ट गरेको। र जुन पर्सेन्टेजमा दिएको हुन्छ त्यो चाहिँ फ्र्याक्सन र डेसिमलमा चेन्ज गर्न सकिन्छ। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा र टाइम सिम्याट कुम्याटमा चाहिँ टाइम एकदमै कन्ज्युम नहुने गरेर चाहिँ हामीले एउटा कुरा सम्झिराख्नुपर्ने हुन्छ। यदि फाइनल एन्सर चाहिँ हामीले पर्सेन्टेजमा निकाल्दैछौँ अथवा फ्र्याक्सनमा निकाल्दैछौँ भनेदेखि हामीले जुन एक्स वाइ जेड भनेर भेरिएबलहरू मानेको हुन्छौँ त्यो भेरिएबलको ठाउँमा चाहिँ हामीले फिक्स्ड नम्बरहरू अलिक सजिलो लाग्ने, जस्तै 10 मान्ने, 1000 मान्ने अथवा चाहिँ 50 मान्ने, जुन आफूलाई सजिलो नम्बर लागेको हुन्छ मलाई योबाट चाहिँ क्यालकुलेसन गर्दाखेरि सजिलो हुन्छ होला भनेर तपाईँले मानेर गर्नुभयो भने एकदम सजिलोसँग विदिन फ्यु सेकेन्डमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा क्यालकुलेसन गर्न सकिन्छ। तर you have to remember that त्यो चाहिँ सम्झिनै पर्ने हुन्छ कि यदि फाइनल एन्सर चाहिँ हामीले कि पर्सेन्टेजमा निकाल्नुपर्ने हुन्छ कि फ्र्याक्सनमा, यदि त्यो सोधेको छ भने मात्रै हामीले भेरिएबलको ठाउँमा चाहिँ फिक्स नम्बर मान्यो भनेदेखि क्यालकुलेसन राइट आउँछ, otherwise it may not be wrong. यदि त्यस्तो होइन भनेदेखि चाहिँ त्यो रङ आउन पनि सक्छ। त्यो भएर हामी यहाँ क्वेसनहरू बिस्तारै हेर्दै जान्छौँ। र अब यसमा अलिकति केही फर्मुलाहरू जान्नुपर्ने हुन्छ, त्यो पनि हेरौँ। बेसिक फर्मुलाहरू के त, इन्क्रिज पर्सेन्टेजको फर्मुला चाहिन्छ हामीलाई। इन्क्रिज पर्सेन्टेज के हो त? इन्क्रिज पर्सेन्टेजको फर्मुला भन्दा actual increase divided by original amount into 100%। Actual increase भनेको कतिबाट कतिमा गयो, खासमा एक्ज्याक्टली कतिले बढ्यो त्यसलाई हामी एक्चुअल इन्क्रिज भन्छौँ। ओरिजिनल एमाउन्ट भनेको सुरुमा कति छ त्यसलाई हामी ओरिजिनल एमाउन्ट भन्छौँ र त्यसलाई चाहिँ 100%ले चाहिँ मल्टिप्लाई गरेर फाइनल एन्सर निकाल्यो भने त्यो इन्क्रिज पर्सेन्टेजको फर्मुला भयो। यस्तै गरी अर्को छ डिक्रिज पर्सेन्टेज। डिक्रिज पर्सेन्टेज भनेको actual decrease divided by original amount into 100%। यसरी हामीलाई यो नर्मली हामीले दुईवटा फर्मुलाहरू युज गर्छौँ।
कति पर्सेन्टेजले बढ्यो अथवा चाहिँ कति पर्सेन्टेजले घट्यो भनेर। र अर्को फेरि दुईटा वर्डहरू पनि हामीले युज गर्नुपर्ने हुन्छ, नोट भनौँ। त्यो वर्ड भनेको के भन्दाखेरि पर्सेन्टेजसँग रिलेटेड क्वेसन्सहरू प्रायः जसो वर्डमा सोधेको हुन्छ अथवा चाहिँ ल्याङ्ग्वेजमा सोधेको हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इक्वेसनमा चेन्ज गर्नुपर्ने हुन्छ र त्यसमा तिनवटा वर्डहरूलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। जस्तै त्यो तिनवटा वर्डहरू भनेको के भन्दाखेरि इज अथवा वाज भन्ने यदि कतै वर्ड देखेको छ भनेदेखि त्यसलाई हामी सिधै के गर्छौँ भन्दाखेरि त्यसको ठाउँमा इक्वल्स टु जुन म्याथमेटिकल सिम्बल छ यसलाई लगेर रिप्लेस गर्छौँ। इज अथवा वाज अथवा केही त्यस्तो वर्डहरू युज गरेको छ भने इक्वल टु साइन। What अथवा विच भन्ने वर्ड युज गरेको छ भनेदेखि, वाट अथवा विच भन्ने वर्ड युज गरेको छ भनेदेखि हामीले भेरिएबल राख्छौँ र जेनरली हामीले युज गर्ने भेरिएबल भनेको एक्स भन्ने भेरिएबल हामी युज गरेर जान्छौँ यदि वाट अथवा विच भन्ने वर्ड लिएको छ भने। यस्तै गरी अर्को छ अफ भन्ने। यदि कतै अफ भन्ने तपाईँले देख्नुभयो भनेदेखि त्यसमा सिधै के गर्नुपर्छ भन्दाखेरि मल्टिप्लाई साइन चाहिँ तपाईँले युज गरेर जानुपर्ने हुन्छ। यो तिनवटा कुरा बुझेर यो कुरा राम्रोसँग बुझ्नु भनेदेखि तपाईँले धेरै चाहिँ पर्सेन्टेजसँग रिलेटेड क्वेसन्सहरू चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। र म ढिला नगरिकन चाहिँ कस्तो क्वेसनहरू सोध्न सक्छ त्यसको बारेमा जान्छु। र म यहाँ एउटा फर्स्टमै एउटा अगाडि सोधेको क्वेसन्स छ र त्यो सोधेको क्वेसन्सलाई चाहिँ कसरी सल्भ गर्ने भनेर एउटा इक्जाम्पलको रूपमा जान्छु। इक्जाम्पल 1 भनेर कस्तो क्वेसन सोधेको थियो भन्दाखेरि एउटा यो त दुई तिनपल्ट कुम्याटमा पनि सोधेको छ र एसएटीमा पनि सोधेको छ। What is 10% of 20% of 30%? र अप्सनहरू चाहिँ यसरी दिएको थियो, 6%, 0.6%, 0.06%, sorry it's C and D, यो चाहिँ 0.006। बी केयरफुल, यो क्यालकुलेसन गर्दाखेरि यदि तपाईँ अहिले गर्न खोज्नुहुन्छ भने ट्राई गरिहाल्नुहोस्। धेरै जसोले एन्सर के निकाल्छ भन्दा डी निकाल्छ अथवा कतिपयले सीसम्म पनि निकालिरहेको हुन्छ, तर त्यो राइट एन्सर होइन। तपाईँ छक्क पर्नु होला, सायद तपाईँ गर्दै हुनुहुन्छ होला कसरी हुँदैन यो भन्दाखेरि अब यहाँ के भयो अथवा चाहिँ किन भएन त्यसको म सोलुसनतिर पनि गइहालेँ। र चाहिँ सोलुसनमा क्वेसनले के भनेको छ, वाट भनेको छ। मैले अघि भर्खर भनिसकेँ, रिमेम्बर that what भनेको ठाउँमा कुनै एउटा नम्बर राख्ने, वाट भनेको एक्स, is भनेको ठाउँमा इक्वल्स टु साइन राख्ने, 10% अफ भनेको ठाउँमा मल्टिप्लाई, 20% अफ भनेको ठाउँमा फेरि मल्टिप्लाई 30%। यो जस्ट यो ल्याङ्ग्वेजमा दिएको छ अथवा यो चाहिँ एउटा सेन्टेन्स छ, यो सेन्टेन्सलाई मैले के गरेँ भन्दा इक्वेसनमा चेन्ज गरेँ। अब मेरो टार्गेट के भन्दा यसलाई सल्भ गरेर चाहिँ कुन चाहिँ बेस्ट अप्सन हो भनेर सेलेक्ट गर्ने। ल अघि मैले सुरुमै भनेको थिएँ 10% छ, यसलाई हामी के गर्छौँ भन्दाखेरि डेसिमलमा चेन्ज गर्छौँ, सरी फ्रेक्सनमा चेन्ज गरौँ, अलिक सजिलो हुन्छ होला। फ्रेक्सनमा चेन्ज गऱ्यो भने 10 यो हटाउनको लागि डिभाइडेड बाई 100 इन्टु 20% भनेको 20 डिभाइडेड बाई 100 इन्टु यसलाई म 30% नै राख्छु। किन 30% नै राख्छु भन्दाखेरि बी केयरफुल, एन्सर केसमा छ हामीसँग पर्सेन्टेजमा छ भनेदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि पर्सेन्टेजमै छोड्नुपर्छ एउटालाई। त्यो भएर मैले 30%को 30% राखेँ, केही नै चलाइन। अब हेरौँ है त, यहाँबाट के गरौँ, यो 0 र यो 0 cancel out, cancel out, cancel out भनेको माथि 3 2 जा कति भयो, 6/10% भयो। 6/10 भनेको कति हुन्छ भन्दाखेरि एउटा पोइन्ट थपिने हो भनेको 0.6%। So the best option or correct option is. यसरी चाहिँ हामीलाई झुक्याइदिइरहेको हुन्छ। धेरै जसो 50% भन्दा धेरै हामी के गर्छौँ भन्दाखेरि डी नम्बरको चाहिँ राइट एन्सर हो भनेर डी नम्बरको लगाउँछ। रिमेम्बर that त्यो चाहिँ राइट एन्सर होइन रहेछ। त्यही भएर क्वेसनले के खोजेको छ अथवा एन्सर कसरी दिएको छ त्यसमा पनि हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि मजाले बुझेर चाहिँ अनि क्यालकुलेसनतिर लाग्नुपर्ने हुन्छ। अब यसपछि म अर्को इक्जाम्पलतिर जान्छु। नेक्स्ट इक्जाम्पल यस्तो टाइपको छ। If 30% of any number is 150, then find 50% of said number.
भनेपछि कुनै नम्बरको 30% 150 छ भनेदेखि त्यही नम्बरको चाहिँ 50% कति हुन्छ क्यालकुलेसन गर भनेर सोधेको छ। अब सोलुसनमा हामी ढिला नगरिकन if 30% of any number is 50, sorry 150, मैले यहाँभन्दा यतिलाई युज गरेर चाहिँ एउटा इक्वेसन बनाउँछु। 30% अफ भनेको ठाउँमा मैले भनिसकेँ मल्टिप्लाई राख्ने, एनी नम्बर भेरिएबल राख्ने, इज भनेको ठाउँमा इक्वल्स टु राख्छौँ 150। अब यसलाई थोरै चेन्ज गरौँ, 30 divided by 100 into x is equals to कति भयो 150 भयो। यसले यता यो जेरो र यो जेरो क्यान्सल गरिदिउँ, 3ले 5 हुन्छ भनेको एक्स is equals to मैले सिधै क्यालकुलेसन गरेँ, यो कति हुने रहेछ भन्दाखेरि 3 5 500 हुने भयो, 500 रहेछ। जुन त्यो एक्स भन्ने नम्बर छ त्यो नम्बर चाहिँ कति रहेछ भन्दाखेरि 500 रहेछ। अब यसको चाहिँ हामीले के निकाल्नु पर्यो, अब एन्सरमा के हुन्छ धेरै जसोलाई झुक्याइदिन्छ, 500 पनि एन्सरमा दिएको हुन्छ त्यसलाई टिक लाउँछ, तर त्यो होइन। क्वेसनले के सोधेको छ 50% of the same number भनेको पनि नाउ अब हामी के गर्छौँ भन्दाखेरि जुन नम्बर छ त्यसको 50% निकाल्छौँ। 500को 50% is equals to यो दुईवटा जेरो दुईवटा जिरो क्यान्सल भयो, 5 5 चाहिँ कति हुन्छ 250 हुन्छ। यसरी चाहिँ हामीले जुन नम्बर छ त्यो नम्बरको चाहिँ 50% कति छ भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। यो सेकेन्ड एक्जाम्पल भयो। यसै गरी म अर्को एक्जाम्पलतिर पनि जान्छु। यस्तो टाइपको क्वेसन पनि सोधेको छ। अर्को क्वेसन यस्तो छ, Next example, if any number is increases from 300 to 400, what is the increase percentage? भनेको कुनै नम्बर चाहिँ 300बाट 400मा लग्यो भनेदेखि त्यो चाहिँ कति पर्सेन्टले इन्क्रिज हुन्छ भने चाहिँ एकदमै सजिलो क्वेसन हो। कुनै नम्बर कतिबाट छ, सुरुमा कति छ 300 छ, कति पुर्यायो 500 भनेको मैले अगाडि एउटा फर्मुला लेखेको थिएँ। इन्क्रिज पर्सेन्टेज भनेको actual increase divided by original into 100%। अब यसमा म सिधै ढिला नगरिकन त्यही जुन फर्मुला लेखेको थिएँ त्यही फर्मुलातिर जान्छु। Increase percentage is equals to actual increase divided by original number into 100%। अब यसमा एक्चुअल इन्क्रिज भनेको 300बाट 400मा जाँदाखेरि कतिले इन्क्रिज भयो त भन्दा 300 छ सुरुमा, 400 गयो भनेको 100ले इन्क्रिज भयो, डिभाइड र धेरैले मिस्टेक गर्ने यहाँनिर हो। ओरिजिनल नम्बर भनेको कति त भन्दा सुरुमा जति छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि ओरिजिनल नम्बर भनेर भन्छौँ। ओरिजिनल नम्बर हामीसँग कति छ भन्दा 300 छ, इन्टु कति भयो 100%। अब यसलाई सल्भ गर्दाखेरि यो र यो भयो 100/3%, यो भनेको 33.3333%। यसरी हामीले पर्सेन्टेजसँग रिलेटेड क्वेसन्सहरूलाई चाहिँ सल्भ गर्न सकिन्छ। यदि केही कन्फ्युजनहरू छ भनेदेखि हामीलाई सोध्न सक्नुहुन्छ। हामीले चाहिँ तल लिङ्कहरू राखिदिएको हुन्छ, यो लिङ्कबाट तपाईँले feel free to ask me, मलाई चाहिँ केही पनि अप्ठ्यारो नमानिकन क्वेसनहरू सोध्न सक्नुहुन्छ।